तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
विशेष तिथि परेको छ, विशेष संयोग परेको छ असोज 1 गते 2079 साल असोज 1 गते भन्नु नै कन्या सङ्क्रान्तिको दिन हो। एउटा महत्त्वपूर्ण कुरा कन्या सङ्क्रान्ति हो। विश्वकर्मा बाबाको पूजा पनि परेको छ, साथमा महालक्ष्मी व्रतको समापनको समय परेको छ। यो तीनतिरबाट संयोग परेको दिनमा हामीले थोरै केही कर्म गर्न सक्यौँ भने अवश्य पनि उत्कृष्ट फलको प्राप्ति हुन्छ। असोज 1 गते कन्या सङ्क्रान्तिको दिनमा हामीले यो कर्म गर्न सक्यौँ भने अवश्य पनि जीवनमा उन्नति, प्रगति र समुन्नति भरिएर जानेछ। यो विशेष महिना असोजको महिना, सूर्य ग्रह कन्या राशिमा, त्यो कारणले गर्दा पनि कन्या सङ्क्रान्ति बनिएको। थोरै दान हाम्रो तर्फबाट निमुखा, गरिब, दीन दुखीका नाममा थोरै दान मात्रै दिन सक्यौँ भने पनि अवश्य पनि यसले दिने फल भनेको अति लाभदायक हुन्छ। त्यो कारणबाट म बताउँदैछु। अब के के चिज हामी दान दिन सक्छौँ त यो 1 गतेको दिनमा भन्दा, दान कसलाई दिने? दुखी, गरिब, निमुखा व्यक्तिका लागि दिने अथवा शुद्ध ब्राह्मणलाई दिने है त। के के दिने त भन्दा श्रीमद् भागवत गीता, सानो पुस्तक श्रीमद् भागवत गीता आफूले पाठ गर्ने र जो योग्य पात्रलाई दान दिने। योग्य पात्र भन्नुको अर्थ जसले पाठ गरोस्, पढोस्। पढ्दै नपढ्ने व्यक्तिका लागि त काम भएन, तर जसले पढ्छ, जसले रुचि राख्छ त्यस्तो व्यक्तिलाई दान दिनुहुन्छ नि अवश्य पनि पितृ प्रसन्न रहन्छन्। पितृ प्रसन्नताका हेतु पनि हामीले यो दान दिनुपर्छ असोज 1 गतेका दिन, किनभने यो पितृपक्ष चलिरहेको अवस्था छ। पितृका सन्तुष्टिको हेतु पनि हामीले यो कर्म गर्न सक्छौँ। श्रीमद् भागवत गीताको पुस्तक दान गर्ने। गौदान गर्नु अत्याधिक उत्तम हुन्छ यो दिनमा। गौदान अर्थात् गाईदान। गाईदान गर्ने सम्भव त नहुन सक्छ, तर गाई बराबरको द्रव्य हामीले दान दिन सक्छौँ। बुझ्नु होला है, गाई बराबरको द्रव्य। अब त्यो पनि सम्भव नहुन सक्छ भनेको त्यसको दशांश भनेको गाईलाई जति मूल्य पर्छ त्यसको 10 भागको 1 भाग हामीले दान दिन सक्छौँ। यो पनि सकिएन भने कम्तीमा पनि 1 लिटर दुध आउने पैसा हामीले गरिबका नाममा दान दिन सक्छौँ, जसको कारणबाट हाम्रै जीवनमा उन्नति प्रगति भएर जान्छ, मृत्यु पश्चात मुक्ति प्राप्त हुन्छ। बुझ्नु होला है, यसका लागि पनि गौदान आवश्यक छ यो 1 गतेको दिनमा। भूमिदान अति उत्तम हुन्छ। यी सबै दान दिने होइन, यी मध्येबाट कुनै एक दान दिने हो भूमिदान। अब भूमि नै दान दिन त सकिन्न, त्यो कारणबाट थोरै भूमिको माटो साथमा द्रव्य राखेर हामीले कुनै गरिब निमुखा व्यक्तिलाई दान दिन सक्छौँ, जसले गर्दा उन्नति प्रगति भएर जान्छ। आफ्नो जीवनको उन्नति प्रगतिका लागि पनि यो कर्म हामी गर्न सक्छौँ भने कालो तिल अति महत्त्वपूर्ण। कालो तिल एक मुठी होस्, एक माना होस्, 1 किलो होस्, एक पाथी होस्, एक मुरी होस्, कालो तिल दान दिन सक्छौँ निर्धन व्यक्तिलाई, जसको कारणबाट ग्रह नक्षत्रका नराम्रा असरहरू हटेर जान्छन्। ग्रह दशा चलिरहेको छ, नक्षत्रको नराम्रो पाटो चलिरहेको छ, तपाईँको जीवनमा यस्तो खालको अवस्था, खराब समय चलिरहेको छ, यो कालो तिलको दानले अवश्य पनि यी कुराहरू निर्मूल भएर जानेछ। स्वर्ण दानहरूको सुन दान गर्न सक्छौँ। अब सुनै दान गर्ने क्षमता त नहुन सक्छ, थोरै सुनको सट्टामा केही पैसा हामीले दान दिन सक्छौँ, जसको कारणबाट ऋण र रोगबाट मुक्ति मिल्छ। अथवा सुनका जलप लगाएका केही भाँडाहरू, गरगहनाहरू हामी दान दिन सक्छौँ। यसै गरी घिउ दान दिँदा घिउ जुन भाँडोमा राखिएको छ त्यो भाँडोसहित दान दिने हो। शुद्ध घिउ, गाईको घिउ यदि दान दिन सकिन्छ भने भाँडोमा राखेर अवश्य पनि पारिवारिक जीवन उत्तम भएर जान्छ, पारिवारिक सुख मिल्छ। मित्र, यो विशेष तिथिमा विशेष कर्म म बताइरहेको छु। यसै गरी वस्त्र, नयाँ वस्त्र है, पुरानो फाटेका लुगाहरू, आफूले लाएका लुगाहरू होइन कि नयाँ वस्त्र यदि कुनै निर्धन व्यक्तिलाई हामी दिन्छौँ भने यसले पनि सुखको प्रादुर्भावलाई बढाइदिन्छ, शुक्र ग्रहको मजबुती दिन्छ। यो समयमा दिनु अत्याधिक उत्तम हुन्छ। धान्य अर्थात् कुनै प्रकृतिको अन्न, कुनै 5 प्रकृतिको अथवा 7 प्रकृतिको अन्न मिसाएर तपाईले दान दिन सक्नुहुन्छ कुनै पनि निर्धन व्यक्तिलाई। वंशवृद्धि भएर जान्छ, पारिवारिक सुख मिल्छ, सन्तान सुखको प्राप्ति हुन्छ। मित्र, निर्धन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई दान दिने, जसलाई खाना लाउनै गाह्रो छ उहाँहरूलाई दान दिने, वंशको वृद्धि भएर जान्छ। गुण अर्थात् सक्खरको दान दिन सकिन्छ। बुझ्नु होला है, चिनी नै होइन कि गुण अथवा सक्खर दान दिनुहुन्छ भने यसले पनि विशेष त पितृ सन्तुष्ट रहन्छन्, पारिवारिक सुख अवश्य पनि मिल्छ, पितृ तृप्त रहन्छन् यदि गुण भन्नुको अर्थ सक्खर हो, बेली पनि भन्ने गर्छ, यो दान दिइन्छ भने। यसै गरी चाँदी दान दिनु, चाँदीको कुनै बट्टा, चाँदीको सिक्री, अझ मोती राखेर दान दिन सकिन्छ, अथवा सानो चाँदीको टुक्रा मात्रै पनि दान दिन सकिन्छ, अथवा मोतीको एउटा दाना दान दिन सकिन्छ भने यसले पनि मनको प्रसन्नतालाई झल्काउँछ। डिप्रेसन, फ्रस्ट्रेसन, अनिन्द्रा, डाहा, औडाहा, छटपटी, खटपटी, बेचैनी जस्तो प्रकृतिको समस्याले सताइरहेको छ भने यो चिजले काम गर्छ। बच्चाहरू पढ्दैनन् भने पनि चाँदीको दान यो दिनमा अत्याधिक उत्तम हुन्छ। र अन्तिम एउटा तपाईले दिन सक्ने नुन दान। यदि यो दिनमा भनेको असोजको 1 गतेको दिनमा नुन दान दिन सकिन्छ भने भूत, प्रेत, तन्त्र, मन्त्र यस्तो प्रकृतिको बाधा छ, नकारात्मक ऊर्जाको बास छ तपाईँको घरमा भने यी चिजहरू सम्पूर्ण हटेर जान्छन्। मित्र, यो दानको सन्दर्भ रह्यो है। दुखी, गरिब, निमुखा व्यक्तिका नाममा हामीले दान दिन सक्छौँ, जसको प्रभावबाट हामीले दिएको दानले हामीलाई नै प्रतिफल आउँछ। यसै गरी यो दिन विशेष महत्त्वपूर्ण दिन हो। मैले भनेको छु सूर्यग्रह बुधको राशिमा र बुध ग्रह सूर्यको राशिमा, यसरी घर साटासाटको अवस्था छ। माता लक्ष्मीको व्रतको समापनको दिन छ अनि बाबा विश्वकर्माको पूजाको दिन छ, कन्या सङ्क्रान्तिको दिन हो। यो विशेष संयोग परेको दिनमा हामीले घरको सरसफाइ पूर्ण रूपले गरौँ। बिहान उठेर ब्रह्ममुहूर्तमा उठेर घरको सरसफाइ गर्ने, शुद्ध जलले स्नान गर्ने, माता लक्ष्मीको आराधना प्रार्थना गर्ने, यो पाञ्चायन देवी देवताको पूजा गर्ने, सूर्यलाई अर्घ दिने, यी सम्पूर्ण कर्महरू हामीले गर्नु पर्यो। तुलसीलाई जल दिने, तुलसीमा घिउको दियो बाल्ने र सन्ध्याकालीन समयमा माता लक्ष्मीको नाममा अथवा पितृको नाममा पिपलको वृक्ष मुनि एउटा दियो बालेर आउने, यी कर्महरू हामीले गर्न सक्छौँ। यो विशेष दिन हो। विशेष दिनमा हामीले के कस्तो प्रकृतिको चिजहरू दान दिन सक्छौँ त? बासी भोजन पटक्कै पनि नगरौँ। पितृपक्ष पनि चलिरहेको छ। कुनै पनि प्रकृतिका बासी भोजनहरू, सडे गलेका चिजहरू खानु भएन। माछा, मासु, लसुन, प्याज जस्ता राजसी र तामसी प्रकृतिका भोजनहरू जसले गर्दा तमासलाई बढाउँछ अनि राजसी स्वभावलाई बढाउँछ, रिस आवेग बढाउँछ, नकारात्मक ऊर्जाको पैदा गर्छ। जङ्क फुड, फास्ट फुड, माछा, मासु, लसुन, प्याज, यो सोमरस भन्ने गरिन्छ, मदिरा, यी चिजहरूको प्रयोगबाट हामी टाढा रहनुपर्छ। सात्विक बन्दै जानु नै जीवनका लागि उत्तम हुन्छ। आहार, विहार र सदाचारलाई विशेष ध्यान दिनुपर्छ। मानिस बिग्रिने नै यी तीन चिजहरू बिगार्दा हो, आहार, विहार र सदाचार। आहार, विहार र सदाचारलाई बिगार्दै लगियो भने हाम्रो संस्कार बिग्रिन्छ। जब संस्कार बिग्रिन्छ नि, यो जन्म मात्र होइन, जन्म जन्मसम्म दुःख पाइन्छ। कर्मको फल त भोग्नुपर्छ। कर्म बिगार्दैछौँ, संस्कार बिगार्दैछौँ। त्यो कारणबाट पनि हामीले विचार चाहिँ गर्नुपर्छ। जीवन सजिलो छैन, बल्ल बल्ल पाएको जीवन, यसलाई पनि बिगारियो भने फेरि यो पुस्तौँ पुस्तासम्म, वर्षौँ वर्षसम्म दुःखको भवसागरमा रुमलिनुपर्छ। ईश्वरले दुःख दिने होइन, ईश्वरका सन्तान हो हामी। ईश्वरले सबैलाई बराबरी रूपमा हेरेका हुन्छन्, तर आफ्नै संस्कारका कारण, आफ्नै कर्मका कारण मानव प्रजातिले दुःख पाइरहेको छ बार बार लगातार। त्यो भएर यी कुराहरूमा हामीले चिन्तन र मनन गर्नुपर्ने हुन्छ मित्र। र सूचना दिनुपर्दा यही असोजको 9 गतेका दिन औँसी तिथि परेको छ। जमरे औँसी पनि भन्ने गर्दछौँ र पितृ विसर्जन औँसी पनि भन्ने गर्दछौँ। यो दिनमा हामी गर्दैछौँ पितृदोष शान्ति महायज्ञ। तपाईँको जन्मकुण्डलीमा पितृदोष परेको छ, पिशाच योग परेको छ अथवा प्रेत बाधा परेको छ अथवा जन्मकुण्डलीको त कुरा गरे, यसरी घरमा सदैव कलह भइरहन्छ, रोग ऋणले सताइरहेको छ, औषधि उपचारमा मात्रै खर्च भइरहेको छ, सबै पैसाहरू डाक्टर कहाँ र हस्पिटलमा मात्रै पुगिरहेको छ, यस्तो खालको अवस्था छ। घरमा अकाल मृत्युहरू भइरहेको छ, दुर्घटना भइरहेको छ, रोगै रोगले सताउँछ। यावत सन्दर्भहरू पितृदोषका सन्दर्भहरू हुन् अथवा सपनामा मरेका मानिसहरू बार बार देख्नुहुन्छ अथवा तपाईँको कुल खानदानमा कोही अकालमा बितेको थियो, यस्तो खालको परिस्थिति पितृदोषको परिस्थिति हो। आउनुहोस्, हामी गर्दैछौँ असोजको 9 गतेका दिन पितृदोष शान्ति महायज्ञ। सहभागिताका लागि स्क्रिनमा नम्बर दिएको छ, बृहत अनि विस्तृत जानकारी लिन सक्नुहुन्छ। अब नाम लेखाउने समय भने थोरै मात्र बाँकी छ, छिटो गर्नुहोला। र अर्को कुरा, चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने यो पनि सम्भव छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। हस्, अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।